त्यसै गरी साथीहरू, यो चाहिँ तपाईँको एभेन्जर 220 रहेको छ र मोडेल भनेको साथीहरू 2015 लास्ट मोडेल रहेको छ र रनिङ भनेको साथीहरू यसको 45,000 किलोमिटर कुदिएको छ र गुड कन्डिसनमा छ, राम्रो छ। प्राइस भनेको साथीहरू, यसको लोकेसन भनेको साथीहरू पहिले धनकुटा रहेको छ, बसन्तपुर भनेर भन्नुभएको छ। र यसको प्राइस भनेको साथीहरू 1,65,000, 1,65, 65,000 र त्यसमा पनि अलिकति मिल्छ भनेर भन्नुभएको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने साथीहरू कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु, तपाईँहरू डाइरेक्ट बाइक धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरू, आज मैले सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, ढिला नगरी तपाईँहरूलाई अर्को बाइक देखाउन गइरहेको छु। त्यसै गरी साथीहरू, यो चाहिँ तपाईँको प्रदेश नम्बर 41 लटको 2019 मोडेलको रहेको छ र लास्ट मोडेल रहेको छ साथीहरू र सिङ्गल ह्यान्ड रहेको छ बाइक। रनिङ भनेको साथीहरू मात्र 7,000 किलोमिटर कुदिएको छ, गुड कन्डिसनमा छ र जिक्सर बाइक 155 सिसीको रहेको छ र एबिएस प्लस एफआई। प्राइस भनेको साथीहरू यसको 2,50,000 रहेको छ र लोकेसन भनेको विराटनगर रहेको छ। र तपाईँहरू यो बाइक लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु, तपाईँहरू डाइरेक्ट बाइक धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, यो चाहिँ एफजेड एस 250 सिसीको रहेको छ र कोशीको साथीहरू 35 लटको रहेको छ र 2000 लास्ट मोडेल रहेको छ साथीहरू र सिङ्गल ह्यान्ड बाइक रहेको छ। फुल कन्डिसनमा छ, केही प्रब्लम छैन र रनिङ भनेको साथीहरू मात्र 14,000 किलोमिटर कुदेको छ। कन्डिसन गुड छ, राम्रो छ र टायरहरू पनि राम्रो छ र लोकेसन भनेको साथीहरू विराटनगर हो र ट्याक्सहरू भनेको 78 सम्मको क्लियर छ र यसको प्राइस भनेको साथीहरू 2,30,000 मात्र रहेको छ। एफजेड एस 250 सिसीको प्राइस भनेको 2,30,000 मात्र रहेको छ र लोकेसन भनेको साथीहरू विराटनगर रहेको छ। र तपाईँहरू लिन चाहनुहुन्छ भने साथीहरू, यस भिडियोको डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु, तपाईँहरू डाइरेक्ट बाइक धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
तपाईँहरू सेकेन्ड ह्यान्ड बाइकहरू किन्न चाहनुहुन्छ भने अहिले नै सब्सक्राइब गर्नुहोला, किनभने साथीहरू तपाईँहरू मेरो च्यानलमा सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटी र कारहरू पाउनुहुनेछ र सस्तो सस्तो प्राइसमा सेकेन्ड ह्यान्ड बाइकहरू, स्कुटीहरू, कारहरू पाउनुहुनेछ। नमस्ते, म विकास घिमिरे, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गर्दा छेउमा भएको बेल आइकन पनि थिच्नुहोला र बेल आइकन थिच्दाखेरि अलमा क्लिक गर्नुहोला। र साथीहरू, त्यस्तो गर्दा चाहिँ तपाईँहरू सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ। तपाईँहरू बाइकहरू, स्कुटीहरू, कारहरू सबभन्दा सुरुमा किन्न सक्नुहुन्छ। तपाईँको बाइक बेच्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक आइडी छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो लोगो छ मेरो फेसबुक आइडीको। फेसबुकमा विकास घिमिरे सर्च गरेर पनि तपाईँहरू मलाई म्यासेज गर्न सक्नुहुन्छ र त्यहाँनिर मलाई चारवटा पाँचवटा फोटो या भिडियो गरेर पठाउन सक्नुहुन्छ। र साथीहरू, बाइकको सबै जानकारी दिनुहोला र मोबाइल नम्बर पनि छोड्नुहोला। र साथीहरू, ढिला नगरी तपाईँलाई म बाइक देखाउने छु। आज सस्तो सस्तो प्राइसमा तपाईँलाई मैले बाइक ल्याएको छु। तपाईँहरू यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ बाइकहरू। र साथीहरू, ढिला नगरी म तपाईँलाई बाइक देखाउँछु। त्यसपछि बाइक देखाएपछि डिटेल्स पनि दिनेछु र मोबाइल नम्बर पनि हुनेछ। लास्टसम्म हेरिदिनु होला।
त्यसै गरी साथीहरू, यो चाहिँ एभेन्जर बाइक रहेको छ 150 सिसीको र कोशीको साथीहरू 25 लटको रहेको छ र 2016 मोडेलको, 2016 मोडेल लास्ट रहेको छ साथीहरू। कन्डिसन भनेको राम्रो छ, गुड कन्डिसनमा छ र यसको ट्याक्सहरू भनेको साथीहरू 78 सम्म क्लियर छ। र साथीहरू, लोकेसन भनेको साथीहरू विराटनगर रहेको छ र रनिङ भनेको साथीहरू यसको मात्र 17,000 किलोमिटर कुदिएको छ र फुल फ्रेस बाइक छ र केही प्रब्लम छैन र एभेन्जर 150 सिसीको रहेको छ र प्राइस भनेको साथीहरू 1,50,000 मात्र रहेको छ एभेन्जर 150 सिसीको। र तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु, तपाईँहरू डाइरेक्ट बाइक धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, यो भनेको तपाईँको एफजेड एस बाइक रहेको छ, भी टू रहेको छ र फुल कन्डिसनमा छ, केही प्रब्लम छैन र कोशीको 32 लटको रहेको छ र साथीहरू रनिङ भनेको 17,000 किलोमिटर मात्र कुदिएको छ र सिङ्गल ह्यान्ड बाइक रहेको छ र बाइक कन्डिसन राम्रो छ, गुड कन्डिसनमा छ। 2017 मोडेलको लास्ट मोडेल रहेको छ साथीहरू। यो चाहिँ FZS V2 रहेको छ। ट्याक्सहरू भनेको साथीहरू 78 सम्मको क्लियर छ र लोकेसन भनेको विराटनगर रहेको छ साथीहरू। र यसको प्राइस भनेको साथीहरू 1,85,000, 1,85,000 रहेको छ। र तपाईँहरू लिन चाहनुहुन्छ भने साथीहरू कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु, तपाईँहरू डाइरेक्ट बाइक धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू यो चाहिँ NS 200 रहेको छ, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। र यो भनेको 021 लटको विथ ABS रहेको छ र अर्जेन्ट सेल भनेर भन्नुभएको छ। र यसको केही अरू डिटेल्स दिनुपर्दा NS 200 सिसीको रहेको छ, 21 लटको सिङ्गल ह्यान्ड बाइक रहेको छ, फुल फ्रेस कन्डिसनमा छ। रनिङ भनेको 6000 किलोमिटर मात्र कुदिएको छ, एक रुपियाँको पनि खर्च छैन। र यसको लोकेसन भनेको भक्तपुर रहेको छ, बागमतीको बाइक रहेको छ साथीहरू। र यसको प्राइस भनेको साथीहरू 3,10,000 मात्र रहेको छ। NS 200 बाइकको 21 लटको, 021 लटको प्राइस भनेको 3,10,000। र तपाईँहरू लिन चाहनुहुन्छ भने साथीहरू कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु, तपाईँहरू डाइरेक्ट कल गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र तपाईँलाई कुन बाइक चाहिन्छ कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा त्यो बाइक लिएर आउने कोसिस गर्नेछु। र तपाईँहरू कहाँबाट भिडियो हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गर्नुहोला। र साथीहरू आज 100 लाइकको टार्गेट छ, 100 लाइक पुऱ्याइदिनु होला। त्यसै गरी साथीहरू यो चाहिँ डिस्कभर बाइक रहेको छ, 125 सिसीको र सिङ्गल ह्यान्ड रहेको छ साथीहरू, फुल फ्रेस कन्डिसनमा छ र अर्जेन्ट सेलमा पनि भन्नुभएको छ। र यसको केही अरू डिटेल्स दिनुपर्दा बाइक एकदम राम्रो छ, फ्रेस छ, एक रुपियाँ पनि खर्च छैन, स्क्र्याचहरू केही छैन, ब्रान्डेड न्यू छ। ट्याक्स भनेको साथीहरू 79 सम्मको क्लियर छ। र अरू यसको केही डिटेल्स दिनुपर्दा यो भनेको काठमाडौँको बाइक रहेको छ, बागमतीको। यसको प्राइस भनेको साथीहरू डिस्कभर 125 सिसीको प्राइस भनेको मात्र 84,000, 84,000 मात्र रहेको छ। र तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु, तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू यो चाहिँ डियो स्कुटी रहेको छ र 45 लटको रहेको छ। र यसको केही डिटेल्स दिनुपर्दा फ्री 3 सर्भिस भन्नुभएको छ र बाई एन्ड एक्सचेन्ज पनि हुन्छ, एक्सचेन्ज पनि गर्नुहुन्छ भनेर भन्नुभएको छ। र एकदम दामी छ, कुनै खर्च गर्नु पर्दैन भने जस्तो छ, हजुरलाई हेर्ने बित्तिकै मनपर्छ भनेर भन्नुभएको छ। र ट्याक्सहरू क्लियर छ, अप टु डेट 78 79 सम्मको। र लोकेसन भनेको नखाउ दोबाटो भनेर भन्नुभएको छ, एकान्त कुना ललितपुर रहेको छ। र यसको प्राइस भनेको यो डियो स्कुटीको प्राइस भनेको साथीहरू 65,000, 65,000 मात्र रहेको छ। 65,000 डियो स्कुटीको लट भनेको 45 लटको। र साथीहरू तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु, तपाईँहरू डाइरेक्ट बाइक धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यो स्कुटी धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई डिस्क्रिप्सन कहाँ छ भनेर थाहा छैन भने लास्टसम्म भिडियो हेर्नुहोला, म तपाईँलाई लास्टमा भन्नेछु। त्यसै गरी साथीहरू यो चाहिँ पल्सर बाइक रहेको छ र कोशीको 25 लटको रहेको छ। लोकेसन भनेको इटरी रहेको छ साथीहरू। र अरू उहाँले केही डिटेल्स दिनुभएको छैन। र प्राइस भनेको साथीहरू 1,10,000 राख्नुभएको छ। र अरू केही डिटेल्स दिनुभएको छैन। तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, तपाईँहरू डाइरेक्ट बाइक धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू यो चाहिँ पल्सर 220 रहेको छ र 2021 मोडेलको रहेको छ। र उहाँले भन्नुभएको छ 2021 मोडेलको 220सँग कोही हुनुहुन्छ बुलेट साटासाट गर्ने र गर्नुहुन्छ भने कल गर्न सक्नुहुन्छ। र उहाँले बेच्न पनि चाहनुहुन्छ, 2021 मोडेलको 220 हो र उहाँले चाहिँ बुलेटसँग साट्न आँट्नु भएको छ र तपाईँ लिन पनि सक्नुहुन्छ। र लोकेसन भनेको साथीहरू यो इटरी रहेको छ र प्राइस भनेको तपाईँको 3,25,000 रहेको छ। र तपाईँहरू साट्न या किन्न चाहनुहुन्छ भने यो बाइक तपाईँहरू यस भिडियोको डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु, तपाईँहरू कल गर्न सक्नुहुन्छ र बुलेटसँग उहाँले साट्नुहुन्छ भनेर भन्नुभएको छ। तपाईँहरू साट्न चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। र साथीहरू, लाइक गर्नुपर्छ भने लाइक गरिदिनु होला यार, यति मिहिनेतले भिडियो बनाउनु पर्छ। र तपाईँलाई कुन बाइक चाहिन्छ कमेन्ट गर्नु होला, नेक्स्ट भिडियोमा त्यो बाइक लिएर आउने कोसिस गर्नेछु। त्यसै गरी साथीहरू, यो चाहिँ बुलेट बाइक रहेको छ 350 सिसीको र 21 लटको रहेको छ, कोसीको 21 लट रहेको छ साथीहरू। र बाइक फ्रेस छ, गुड कन्डिसनमा छ र 2015 लास्ट मोडेल रहेको छ। र रनिङ भनेको 31,000 किलोमिटर कुदिएको छ र ट्याक्स भनेको साथीहरू 2078सम्मको क्लियर छ भनेर भन्नुभएको छ। र धरान रहेको छ यसको लोकेसन र प्राइस भनेको साथीहरू 2,80,000 रहेको छ। बुलेट 350 सिसीको 2015 लास्ट मोडेलको प्राइस भनेको 2,80,000, लोकेसन धरान रहेको छ साथीहरू। र तपाईँहरूले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, तपाईँले डाइरेक्ट बाइक धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, यो चाहिँ पल्सर NS 200 bike रहेको छ र लोकेसन भनेको साथीहरू धरान रहेको छ, कोसीको बाइक रहेको छ। NS 200 2013 मोडेलको, 2013 लास्ट मोडेलको रहेको छ साथीहरू। 2078सम्मको कर क्लियर छ भनेर भन्नुभएको छ। धरान लोकेसन तपाईँको धरान भइहाल्यो। र यसको प्राइस भनेको साथीहरू मात्र 1,20,000। धेरै साथीहरूले भन्नुहुँदै थियो 1,20,000सम्मको NS 200 लिएर आउनु भनेर भन्नुभएको थियो र तपाईँहरूको लागि मैले लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। अरू पनि बाइक छ, लास्टसम्म हेरिदिनु होला। त्यसै गरी साथीहरू, यो चाहिँ पल्सर 150 बाइक रहेको छ र यसको केही डिटेल्स दिनुपर्दा केही प्रब्लम छैन, फुल फ्रेस छ र ट्याक्सहरू भनेको सबै क्लियर छ र लोकेसन भनेको झापा रहेको छ साथीहरू। र यसको प्राइस भनेको साथीहरू मात्र 1,15,000 रहेको छ र अरू यसको केही जानकारी दिनुभएको छैन। र तपाईँहरू यसको थप जानकारीको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ, कल गरेर सोध्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु र तपाईँले लिन चाहनुहुन्छ भने पनि कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, तपाईँहरू डाइरेक्ट बाइक धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, यो चाहिँ पल्सर 200 बाइक रहेको छ र फुल कन्डिसनमा छ। मोडेल भनेको 2008 लास्ट मोडेल रहेको छ र रनिङ भनेको साथीहरू यसको रनिङ चाहिँ रनिङ मिटर मात्र बिग्रेको, अरू सबै थोक मिटर पनि चलिरहेको छ, खालि रनिङ कुदेको देखाउँदैन र सबै थोक ठिक छ, फुल कन्डिसनमा छ, केही प्रब्लम छैन। र लोकेसन भनेको मोरङ रहेको छ, केराबारी रहेको छ। र ट्याक्स भनेको साथीहरू 78सम्मको क्लियर छ, कार्तिकसम्मको। प्राइस भनेको 65मा अलिअलि मिल्छ भनेर भन्नुभएको छ, 65,000मा अलिअलि मिल्छ भनेर भन्नुभएको छ। र तपाईँहरू लिन चाहनुहुन्छ भने डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, आजको भिडियो यति नै। मन परे लाइक गरिदिनुहोस् साथीहरू, यति मिहिनेतले भिडियो बनाउनु पर्छ, एक लाइक गरिदिनु होला। 100 लाइकको टार्गेट छ, 100 लाइक पुऱ्याइदिनु होला। र साथीहरू, तपाईँलाई कुन बाइक चाहिन्छ कमेन्ट गर्नुहोस्, नेक्स्ट भिडियोमा त्यो बाइक लिएर आउने कोसिस गर्नेछु। र साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि थिच्न नबिर्सिनु होला। र साथीहरू, बेल आइकन थिच्दा चाहिँ सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ। र साथीहरू, नेक्स्ट भिडियोमा अब अरू अरू बाइकहरू लिएर आउनेछु र लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र